साथीहरू हामी त हरायो। यो दुईटाले
हामीले हेर्दा हेर्दा यति धेरै मान्छे भइसकेको छ।
मेरो बुढा छिटो पर्ने रे, अब ब्याग राख्नु के ल ल हिरो आउँदैछ है, हिरो आउँदै यहाँ नि म चट्ट व्यवहार गर्न आउँछु जस्तो मलाई।
हेलो गाइज, welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ आफ्टर लङ टाइम है, धेरै टाइम भयो हामी युट्युबमा भ्लगहरू हालिरहेको थिएनौँ, लगभग 1 इयर्स नै हुन लागिसकेको थियो। त्यही भएर अब अहिले चाहिँ यसो फेरि कन्टिन्यू गरौँ कि भनेर अनि स्टार्ट गर्न लागिरहेको छौँ।
म चाहिँ क्यामेराम्यान बनेको।
अनि त्यही भएर यसो आज बिदाको दिन चल्दियौँ बुढाबुढी भिडियो बनाउँदै। आज यसो छुट्टीको दिन ईदको, त्यही भएर बुढाबुढी चल्दियौँ घुम्नलाई। यसो सर्भिसिङ गर्न जान्छौँ फर्स्टमा हामी त्यहाँ लगभग 1-2 घन्टा कति घन्टा लाग्छ। त्यो भ्याइसकेपछि अनि त्यसपछि हामी सौरातिर अब कता कता हुन्छ त्यतातिर घुम्न जानेछौँ। अब हेर्नु भइहाल्छ भिडियोमा हामी कहाँ कहाँ जान्छौँ भनेर चाहिँ हेर्नु होला है त। Okay
Let's go. बहुत काम हुँदो रहेछ त के।
okay, let's go.
ओइ
हाम्रो नयाँ झोला झोला जस्तो
यसमा चाहिँ मैले ट्राइपोड राखेको छु ल। हाम्रो बाइक के भयो?
हेलमेट नि नयाँ उडाएर लिएर आएको छु दाइको। चस्मा सस्मा निकालेर आएको छौँ। कपाल बिग्रिने हो कि के हो यार,
हेलमेट लगाएपछि त कपाल बिग्रिहाल्छ नि हौ। कस्तो घाम लाग्यो हौ। यो चाहिँ कहाँ कहाँ राख्ने हो? म बोक्नु। सो फाइनली हामी चाहिँ सोरुम पुगिसकेका छौँ। के भयो, भित्र लाने? हाम्रो बाइक बनाउन टाइम लाग्ने भयो रे, त्यही भएर हामी चाहिँ यहाँ कोक खाइरहेछौँ। उता भने निम्बु पानी मिठो लागेर अस्ति अनि खाएको त आज चाहिँ मिठो भएन रे,
त्यो नक्कली ब्रान्ड परेछ क्या त्यही भएर।
आज चाहिँ मिठो लागेन रे, मुख बिगारी बिगारी खाएर। म चाहिँ कोक खान्छु। ओइ धन्न पोख्यो भनेको त पोखिहाल्यो, मिर्चो नै लगाएर रहेनछ। सो गाइस हाम्रो बाइक चाहिँ सर्भिसिङ गर्ने बेलै भएर छ होइन। यहाँ अलिकति पछाडि फुटेको थियो, त्यही मात्र चेन्ज गरियो, सर्भिसिङ गर्ने बेला चाहिँ भएन छ। त्यही भएर अब हामी निस्केको यहाँबाट कहाँ जान्छौँ अब थाहा छैन हामीलाई, तर जान्छौँ।
यो चेन्ज गरेको आज
सर्भिसिङ गर्ने बेलै भएन छ है।
त्यो मात्रै चेन्ज गरियो, अब जाने सर्भिसिङ गरिदिइहालौँ भने पनि मान्छे धेरै के भयो।
जाउँ। अन्धकार यताबाट होइन, हामी चाहिँ यहाँ बिरयानी लिन आएको ल गाइस। बिरयानी बोल्न लाज लाग्ने के भयो? म पछाडिबाट बोल्छु, अनुहार देखाउँदिनँ। हामी चाहिँ यहाँ बिरयानी अर्डर गरेको छौँ, सो हामी बिरयानी लिन। म अझै माथि हो, लिएर जान्छौँ हामी।
हाम्रो सौराचोक हो। त्यो गैँडा देख्ने बित्तिकै सोच्नु कि हाम्रो यो सौराचोक हो। अब हामी यहीँबाट जानेछौँ अगाडितिर। Let's go. अब बल्ल हामी घुम्ने। हाम्रो बिरयानी यो भित्र छ, यो भित्र हाम्रो बिरयानी छ। अब हामी जाँदैछौँ घुम्न। Let's go. बाइकमा त म भिडियो बनाउन सक्दिनँ। यो हाम्रो सौराचोक गैँडा देख्ने बित्तिकै के सोच्नु त हामी सौराचोकमा पुग्यौँ। चितवन राइनो। उतैतिर किन हुँदैन कि यहीँ यहाँको होलसेलमा? अस्ति फ्रुटी किनेको थियौँ त्यही। आज हामी चिसो चिसो लिन बाँकी छ।
प्लास्टिक पाउँदैन होला नि त फेरि, प्लास्टिक पाउँदैन होला नि त फेरि है।
हामी चिसो लिन्छौँ, चिसो लिएर बल्ल अगाडितिर प्रस्थान हुन्छौँ हामी। त्यहाँ मेरो बुढा कोक किन्दैछ, म चाहिँ यहाँ बस्छु। गिलास हाल्नु भएन?
किन भाडा पसल
यहीँ पनि त पाउँथ्यो होला नि।
छैन रे।
ए अनि कहाँ छ त भाडा पसल? ऊ जानु, मै बस्छु ल। ऊ त्यो भाडा पसलमा अब गिलास, त्यहाँबाट बिरयानी, यहाँबाट कोक, त्यहाँबाट अब गिलास। गरौँ। हामी त जाँदा जाँदा बेलुका हुन्छ क्या हौ। बिहान कस्तो परी बनेर आएको थियो, अहिले त कस्तो छ। आयो कतिवटा आयो? दुईवटा चारवटा फुटेको हुनसक्छ नि होइन?
उसको चारवटा लिएर आयो।
ल पुग्यो नि हाम्रो सामान। अब त पुग्यो नि पुग्यो, नपुग्यो नि पुग्यो। अब जाम छिटो छिटो, रात पर्छ। एउटा ब्युटिफुल प्लेस देखेको थिएँ, बाबा त्यही कारण लाग्यो। लोकेसन फेरि थाहा छैन, चिला चिला फत्के पर यार। लोकेसन हामीलाई थाहा छैन, हामी त्यो ठाउँ खोज्दै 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 पुग्दैछौँ। यहाँबाट चाहिँ हामी सौराहा बगरतिर जान्छौँ। यहाँ चाहिँ हाम्रो चितरसारी मेला लाग्छ है। रामबत्ती खेल्ने दिन नि गइन्छ। ल है, हामी चाहिँ कन्फ्युज भयौँ। यहाँ पनि त्यस्तै खालको पुल रहेछ, तर हामी टिकटकमा हेरेको अर्कै थियो होइन र? त्यहाँ त जङ्गल पनि थियो, यहाँ त जङ्गल छैन, पुल मात्र छ त हौ। हामी कन्फ्युज भयौँ, अब कहाँ जाने होला नि हामी। ओह, त्यहाँ माछा मारिरहेछ। खोङ्गी कसके हाताउन यो? लु साथीहरू, हामी त हरायौँ, हामी त हरायौँ। अब कहाँ जाने? यता पनि बाटो, यता पनि बाटो, यता पनि बाटो। अब जाने चाहिँ हामी कहाँ? सोल्टी कहाँ जाने?
कता हो कता हरायो।
कहाँ चाहिँ हो अब त्यो ठाउँ? मिलनलाई सोध्नु न। ईद मुबारक भन्छ त।
मिलन दादा, यो यता सौरातिरको के कि बछौलीतिरको कता एउटा पुल थियो नि, फलामको पुल के खुब भाइरल भयो नि।
बसुलीतिर। अनि
ए कि यता चितरसारीतिर कतापट्टि हो त्यो पुल?
ए जान लाग्नु ठ्याक्कै रमन डाँडादेखि
अँ
रमन डाँडा त हो नि।
त्यो रमाइलो डाँडामा त नि झलुङ्गे पुल छ त नि।
त्यसका बादे रमाइलो डाँडा कति दुई ठाउँ उता झोलुङ्गे पुल दुई ठाउँमा, एउटा रेड हटतिर झोलुङ्गे पुल छ, एउटा यता के भन्छ पुरानो के भन्छ लालबस्तीतिर झोलुङ्गे पुल छ।
अँ
त्यसको ठ्याक्कै बिचमा हो कि एउटा।
उतातिर पो
म लोकेसन पठाइदिन्छु, फेसबुकमा लोकेसन पठाइदिन्छु।
ल, पठाइदिइहाल्नु त एकचोटि हेर क्या।
यहाँ हरायो कि हामी
कहाँ पुग्यो अहिले?
ए कता हो कता भयो कि यो यता झलुङ्गे पुल पुग्यो कि यसको के भन्छ अरे चितरसारीबाट उता सौरा नगइकन यता आउँछ नि सिधै आएपछि खोला खोला के।
ए उतातिर त होइन, निपनीबाट अलिक भित्र हो कि,
म त यता कताबाट
निपनी रे।
निपनीबाट भित्र उता बागमारा हुँदै बागमाराको बाटो जाने हो।
ए अँ त नि देखेछु भनेर है।
अनि मैले भनेको तपाईँलाई, तपाईँले देख्नु भएको छैन, देख्नु भएको छैन। अब यो देखेपछि म अनिसा बहिनीलाई पनि यो लोकेसन सेयर गरिदिन्छु। ल बहिनी, तिमी मलाई हिजो सोधिरहेको थियौ हिजो कहाँ हो भनेर, आज म त्यो खोज्न आइसकेको छु। म तिमीलाई लोकेसन भिडियो पठाइदिन्छु। यहाँ यस्ता थियो, हामी चाहिँ हराउँदा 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 लोकेसन हेर्दा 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 हेर्दै हेर्दा हेर्दै पुग्न पुग्न आँटेको छौँ है। यस्तै हो साथीहरू, नयाँ ठाउँमा जाँदाखेरि आफ्नै दुनियाँमा हराउँछ। यस्तो ठाउँ हेर्दा त पुग्या पुग्या जस्तो लाग्छ। सिधै हो त, फाइनली पुग्यौँ जस्तो लाग्छ। अब पुग्यौँ कि पुगेन होला जस्तो लाग्छ। फाइनली गाइस, हामी हराउँदा हराउँदा पुग्यौँ। बोल्न लाज लाग्यो अब मलाई।
यत्रो पुल रहेछ है। अनि कहाँबाट
यहीँ आउनलाई टन्टा घमन्टा आउँदो। फाइनली हामी पुग्यौँ। कस्तो राम्रो छ मरेमा, तर जे होस् धेरै मान्छे चाहिँ।
धेरै लाग्यो यार।
बेबी उतापट्टि गएर खाने ल, शीतलमा बसेर है।
अँ उता शीतल बस्छ।
सो हामी लोकेसनमा पुग्यौँ। हराउँदा हराउँदा जङ्गल छ क्या उतापट्टि, जङ्गल, यही जङ्गल हो
ल मान्छे च्याट्ट परेँ। अनि thank you so much मेरो मिलन दोस्तलाई, मिलन दादालाई।
दादा।
मिलन दादाले लोकेसन पठाइदिएर फाइनली हामी पुग्यौँ।
त्यसैले धेरै धेरै धन्यवाद।
नत्र हराउँदा हराउँदा लादी भइसकेको थियो हामी।
रातै पर्थ्यो सनसेटमा भिडियो बनाउने भनेको नाइट सेट हुन्थ्यो। शीतलमा अन्सा बहिनीलाई अब अन्सा बहिनीलाई म लिएर आउँछु। जाम बहिनी, मैले देखेको छु ठाउँ भन्दै।
हो र ला कहाँ बसेर खानु त यार घाममा
अब नदिएपछि के गर्ने त?
काम गर्ने भयो यार, पारेर लुकेर खानु
उता जाउँ न त, उता त्यो छेउमा कस्तो फोहोर फोहोर मान्छे त टन्नै आउनु लाग्यो यार सोल्टी। उतापट्टि जान नदिने रे। त्यहाँ जाउँ न त, उ त्यहाँ। ल हिँड्नु, हामी सफा गर्थ्यौँ नि यार, होइन बेबी?
के गर्यो भन्दा नि जङ्गल जनावरहरू आउँछ भनेर डर लाग्यो।
अब उतापट्टि जान नदिएपछि के गर्नु अब, यस्तै हो, निकुञ्जै पर्छन् होइन जङ्गली जनावरहरू होला, अनि त्यही भएर दिएन होला।
अँ जङ्गल जनावर अब घामै घाम छ त्यहाँनिर।
केही नि हुन्न, के गर्ने त अब, घामै घाम भयो नि, घाम साम भयो नि, घाम घाम। अब हामी यहीँ बसेर खान्छौँ। म खानेकुरा झिक्दै गर्छु। यो कोकले नि हाम्रो बिरयानी पनि चिसो बनाइदियो होला। ओए उस्किए रहेछ नि, धन्न खसेको यार, पिच्किया रहेछ।
के भयो बिरयानी?
मेरो अघिको कोक मैले खान नसकेँ। बेबी तपाईँ यसमा बस्नुहुन्छ?
त्यसमा बस।
भात भन्नु लाग्यो नि, त्यही भएर मैले अन्डा पनि सिक्दिएको। ल भुटेको भात लिएर आएछ, बिरयानी भनेछु भन्यो भने तनाव। ल
बेलुका हुँदै गयो मान्छे टन्नै
तपाईँ आउँछ अलिकति त टाँसेर बसे पो
आउँछ। त्यहाँ पुरै सेट गरेर आइसकेको छु नि त मैले। अनि मेमोरी त फुल छैन नि।
छैन। ए म चाहिँ कसरी गर्ने त, उताबाट पनि बाइक आइरहेको त।
त्यो त उता काम गर्दा होला नि त।
पहिला त मासु नै उठेर खाइदिउँ जस्तो भइरहेको। त्यस या मेरो थोरै भयो
ल यस्तो गरेर उता हेरेर आउँछ नि
होइन, सुरु से थामेल यसका देखे ल भयो।
ल।
मिठो
यम्मी
मिठो छ,
बवाल छ बिरयानी चाहिँ जोस् चेस बेबी।
अप्ठ्यारो लाग्ने। ए म खाइदिएँ,
आम्मामा, चेस नगरिकन खाइदिनँ।
सरी खाइदिएँ। कस्तो खानु नमिल्ने के डबलमा त।
यसलाई उल्टो गरेर राख्नु न यसमा बरु।
अनि तपाईँ दही मिलाएर खाने कि यो चाहिँ मिलाएर खाने भनेको नि, यसमा मिलाएर खानु भनेको कि नखाने है यो?
ए नखाने
I don't like यस्ता।
कि दही हो?
दही हालेर खान्छ के?
हो
उता दिएको थियो त
कहाँ?
अस्ति नै कि त। यार कस्तो खालको चम्चा दियो हो मलाई, लिकडिक लिकडिक हो। छ्या यार म त छाम्या छामै भएँ।
यो त कानमा ओइ के खस्यो?
आएको लागेको छ नि त। अहिले
दही होला होइन, दही हो जस्तो लाग्यो। मेयोनिज त्यस्तो टाइपको हुँदैन
मासु खाइदिउँ।
खाउन।
के गरी खाएको त त्यसरी?
दही नै रहेछ। मेयोनिज त पिज्जाहरूमा पो हुन्छ त होइन? दही हाल्छौँ लास्टमा खाऊँ न दहीलाई होइन।
मलाई मन पर्दैन क्या।
एउटा चौटा नै हान्नु पऱ्यो अब। बुढाबुढी चिलमा पिरा छ दिलमा, बुढाबुढी चिलमा।
ए
त मान्छे नि थपिँदैछ है।
आमा बेबी थमेल त्यो त क्या
ल म चाहिँ
किन थमेलमा त बनाउने यो एकदम मिठो मिठो। अनि काठमाडौँमा कस्तो बिरयानी खाएको तपाईँ?
फ्राई राइस दिएर बिरयानी भनेर होइन, बिरयानी भनेर फ्राई राइस दिएको होइन र।
माथिबाट मासु ल्याइदिन्छ। यो कस्तो यत्रो पिस पिस मासु छ है, यहाँ त माथिबाट है बाबा। छ्या, काठमाडौँ जस्तो ठाउँमा उल्लु बनाइदिन्छ यार।
उता डस्टबिनमा फाल्नुपर्छ।
डस्टबिन चाहिँ क्या
डस्टबिन होइन, उता फोहोर फाल्ने ठाउँमा
यो यस्तो राम्रो ठाउँ छ है, यहाँ एउटा डस्टबिन पनि बनाइदिन पर्यो होइन।
होइन,
यो मान्छेहरू खाहन् यत्तिकै फालेहन्, त्यहाँ अहिले म भिडियोमा देखाउँछु ल तपाईँहरूलाई, यत्तिकै फालेहन्। यहाँ एउटा डस्टबिन बनाइदिए त।
डस्टबिन राखिदिएर एउटा फोहोर फाल्ने एउटा राम्रो व्यवस्थित गरिदिनु भयो भएको भए चाहिँ ठिक हुन्छ। हुन त हेर्दा हेर्दा यति धेरै मान्छे भइसकेको छ कि यहाँ अघि नै हामी र एउटा दिदीहरू मात्रै हुनुहुन्थ्यो, दुई तिनजना।
त्यो दिदीहरू त गइसक्नु भयो नि,
यति धेरै। यहाँ मेरो बुढी चाहिँ हिरोनी बन्नु लाहा, अलिकति चिरच्याट्ट भन्नु पऱ्यो नि त, यसो ऐना हेर्दै। भाइरल पुलमा यति धेरै मान्छे भइसक्यो, भित्र पुलमा हाम्रो पालो कतिखेर अघि नै बनाउनु पर्ने है।
हामी अघि आउँदा पनि कोही पनि थिएन नि है। तपाईँको हो नि एकछिन।
भोक प्यार हो। उता चाहिँ माछा मारेर हो क्या?
धेरै मान्छे आयो भने भिडियोमा पनि राम्रो आउँदैन।
ए ऊ यता चाहिँ माछा मारिराख्नु भयो दाइहरूले। यहाँ चाहिँ टिकटक नै चलिरह। यति धेरै मान्छे बल्ल पुल खाली हुन लाहा।
हेर्दा हेर्दै जन्तिया जस्तो मान्छेहरू। अघि हामी आउँदा कति मान्छे थियो? थिएन नि मान्छे। अहिले त
अब यो पहिले यो फोहोरलाई चाहिँ उता राखिदिनु न त।
यो फोहोरहरू राख्ने पनि एउटा व्यवस्थापन गरिदिन पर्यो। अहिलेको फोहोर मलाई यस्तो छ, त्यहाँ एउटा फोहोर राख्ने ठाउँ बनाइदिनु पर्यो। यस्तो राम्रो पिसफुल ठाउँमा फोहोर राख्ने ठाउँै छैन। यस्तो हामी बुढाबुढीको भिडियो बनाउने, बुढाबुढी भिडियो बनाउने भनेको यत्रो जनता देखेर
यति धेरै मान्छे देखेर अलि
मलाई सरम लाग्यो। त्यही भएर हामी अब एउटा एकान्त ठाउँमा जाने भनेको उतातिर मान्छे छैन, सबै भयभरको मान्छेहरू यतै छ।
लाज लाग्यो कि।
उतातिर मान्छे छैन, भयभरको मान्छेहरू उता छ। त हामी उता जान्छौँ अहिले। अनि बुढाबुढी भिडियो बनाउने। मेरो बुढा चिरिचट पर्ने रे, अब भिडियो बनाइदिने रे म उसको।
यसो हिरो बन्नु पऱ्यो नि, कपाल हेलमेट लगाएर पिच्क्यो कि मिल्यो बेबी।
ऊ मान्छेहरू उता छन्, हामी चाहिँ यहाँ चाहिँ मान्छे छैन। एकैछिनमा के आमा, हामी आएको बेलामा कोही पनि थिएन कि है। अहिले त मनी गाइजहरू यहाँ नि म चटपट व्यापार गर्न आउँछु जस्तो मलाई फिल भएर चटपट बेच्छ भन्ने कसम कि क्या धनी हुन्छ यार यहाँ त।
अहिले बेलुका हुँदै गयो नि त।
ऊ त्यो कुल्फीवाला भैया छ होइन, त्यहाँ कुल्फीवाला भैया छ। अब म त्योसँग पार्टनरसिप गरेर चटपट बेच्न आउँछु अनि म धनी,
पैसा ही पैसा होगा।
पैसा ही पैसा होगा।
ल अब एउटा दुइटा यसो फोटो भिडियो बनाऊँ न त।
ओके
ल फरट नाच्दियो।
ला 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 ब्याकग्राउन्ड म्युजिक के ला ला ला।
यतिको नगरी कहाँ हुन्छ भिडियो?
खै ल्याऊ मोबाइल अब।
घरि कसरी भिडियो बनाउनु, घरि कसरी? कताबाट आउनु, कहाँबाट कसरी जानु हुन्छ? है हिरो आउँदैछ।
गरे अब त
म ब्याकग्राउन्ड म्युजिक बजाइदिन्छु। ला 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 ला। बनाउन नजानेर म यस्तो, मेरो खुट्टा यस्तो भइसकेको छ।
ट्राइपोड राखेर बनाउने होइन,
मेरो चप्पल उ त्यहाँ छ, मैले चप्पल लगाएर भिडियो बनाऊँ भनेको, तर फुस्किने क्या, चप्पलै फुस्किने। अनि मैले त्यही भएर चप्पल खोलिदिएँ। म खाली खुट्टा बनाउँदैछु।
त्यतै बनाऊँ।
त्यतै बनाउने
यहाँनिर राख्नु मोबाइल चाहिँ,
ल।
मोबाइल चाहिँ हाइटमा राख्नु पर्ने।
गो आइया, let's go to home. अब हामी घर जान पर्यो, किनकि घर गएर भात तरकारी पनि पकाउन पर्छ, किनकि म बुहारी हो, गाह्रो छ नि, चारैतिर टाइम निकाल्न पर्छ। यो नि यो ब्यागमा नअटेर कि मैले यसरी अटाएको थिएँ कि, यसलाई यसरी गर्दै थिएँ, यसरी यसरी। ब्यागमा कस्तो नअट्ला र, दिमाग खुल्न पर्छ ल।
आजको हाम्रो घुमघाम कार्यक्रम थोरै सानोतिनो ड्राई पिकनिक कार्यक्रम सकिसक्यो। अब घरतिर गइन्छ, फेरि आफ्नै गन्तव्यमा आफ्नै कर्तव्यमा आइन्छ।
रमाइलो भयो। अब त कपाल सपाल नि पोको पार्न पर्छ अब, साह्रै उड्यो कपाल त।
कस्तो लाग्यो बेबी आजको हाम्रो सानो भयो नि राम्रो time?
रमाइलो राम्रो।
It's a good time, good memory.
अब यता न यसरी लाज लाग्छ क्या। जाउँ, म चाहिँ यसरी आउँछु ल। ल ल ल ल ल ल ल ल ल।
जे जस्तो भयो नि बुढाबुढी आयो, रमाइलो गऱ्यो। अब फेरि भोलि पर्सि कता कता गइन्छ, धेरै टाढा जान नसकि नजिकै नजिकै भयो भने गएर रमाइलो गरिरहन्छौँ, हजुरहरूलाई इन्टरटेन गराउँछौँ, यो भाइरल प्लेस नि देखाउँछौँ। अब हामी त हराउँदै हराउँदै आयो।
तपाईँहरूलाई चाहिँ लो के भन्छ अब भनिदिन्छौँ कहाँबाट कहाँसम्म आउने, कसरी कहाँबाट सजिलो हुन्छ अहिले नै भनिदिनु पऱ्यो।
लोकेसन यताबाट आउँदा ठिक हुन्छ कि त्यो नेपालीबाट?
निपानीबाट भन्नु नि त तपाईँले थाहा, मलाई यताको थाहा छैन।
नेपालीबाट यही रमाइलो डाँडा छिर्नुभन्दा अलिकति यतापट्टिको रोडबाट छिर्नु पर्दो रहेछ, त्यो गेटबाट। अब कसरी भन्नु, अब त्यहीँ गएपछि देखिन्छ, त्यही गेट देखाउनु पर्छ।
अब यहाँबाट भिडियो बनाउँदै गइदिने टिकटकको लागि। Bye bye beautiful place. हामी चाहिँ गएको।
उता चाहिँ रमाइलो डाँडा जाने, यता चाहिँ त्यो भाइरल त्यो सानो पुलनिर जाने हो। अनि यहाँबाट चाहिँ हामी निपनीबाट आउने हो नि, यो निपनीबाट आउने हो। यो
निपनीबाट उता हो भने पनि निपनीबाट यता आएर यहाँतिर।
निपनी चाहिँ उतातिर रे, यता अलि यतातिर आएर रमाइलो डाँडा जाने बाटो। यो चाहिँ यता जाने हामी। चितवन यो चाहिँ हाम्रो खोइ के चोकको नाम रे। उता चाहिँ टाढीतिर जाने, उता चाहिँ हामी भरतपुरबाट आउने बाटो यता, यता चाहिँ हामी टाढी जान्छौँ। तर हामी यो बाटो हुँदै जाने हो त्यो भाइरल ठाउँमा, होइन? हामी चाहिँ सिधै लाग्यौँ।
फाइनली चाहिँ हामी घर पुग्यौँ। अब
घर पुगेपछि म त क्यामेराम्यानै हो, समात्ने म, बोल्ने हो। ल
अनि हामी जुन त्यो राम्रो ब्युटिफुल प्लेसमा गएको थियौँ नि, त्यो भिडियो अब हजुरलाई आधा अधुरो जस्तो लाग्छ भने त्यसको हामी एउटा लोकेसन गुगल म्यापको लोकेसन नै राखिदिन्छौँ डिस्क्रिप्सनमा। हजुरहरू त्यो लिङ्कलाई चेक गरेर पनि जान सक्नुहुन्छ, त्यो म्यापमा त्यो ठाउँमा गुगल म्यापको थ्रुबाट पनि जान सक्नुहुन्छ। हामी नै हराएर नै साथीलाई फोन गरेर अनि कता हो भने अनि उसले लिङ्क पठाइदियो, फेसबुकमा पठाइदियो, अनि त्यही हेरेर हामी पनि पुगेको हो।
ल आजको भिडियो
यति नै। अब केही कमी कमजोरीहरू छ भने कमेन्ट गरिदिनु होला, अनि त्यही अनुसार हामी सुधार्दै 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 अघि बढ्नेछौँ। धेरै पछि बनाएको भिडियो त अब यसरी बोलेर बनाउनु पनि लाजै, म त लाज लाग्ने सुरु सुरुमा भएर हो कि के हो, पछि पछि बानी पर्न पनि सक्छ।
अझ सुरु सुरु भएर पहिल्यै नि बनाएको हो नि त, अनि बिचमा छोडेर हो लाज लाग्ने।
अलि लाज लाज जस्तो लाग्ने। कतिपय ठाउँमा त बनाएनौँ हामीले, जुन त्यो बिरयानी सिरयानी यताउता किनेको त्योहरू पनि बनाउन सकेनौँ, अलि अनकम्फर्टेबल फिल भयो कि, त्यही भएर बनाएनौँ। अब बिस्तारै बिस्तारै भिडियो बनाउँदै गएपछि चाहिँ हामी त्यो हरेक चिजको भिडियो बनाउनेछौँ। त्यतिखेर चाहिँ अलिकति लाज पनि पच्छ किन, त्यही भएर आजको भिडियो चाहिँ यति नै। जे जस्तो भयो नि, राम्रो भयो नि नभए नि हजुरहरू हेरेर प्रतिक्रिया दिनु होला कमेन्टमा, अनि केही कमी कमजोरी छ भने नि दुई शब्दहरू लेखिदिनु होला। हस् त धन्यवाद, thanks for watching.
अनि लास्टमा होइन कि हामी छोडेछौँ नि त भिडियोहरू, अनि त्यसमा हाम्रो के वाच टाइम के पुगेको छैन रे,
हाम्रो चाहिँ मैले मोनिटाइज भइसकेको च्यानल थियो मेरो, धेरै टाइम भयो अनि मैले भिडियो हाल्नै छोडिदिएँ। त्यस कारणले गर्दाखेरि सब्सक्राइब त सबै पुगेको, सिर्फ एउटा वाच टाइम र अनि सर्ट क्लिपको के भन्छ अरे सर्ट्सको भ्यू चाहिँ पुगेको छैन। त्यो दुइटा पुगेपछि फेरि सबले हेरेर पुऱ्याइदिनु होला।
त्यो सबैले पुऱ्याइदिनु होला हेरेर।
त्यो दुइटा पुगेपछि अनि फेरि रिएप्लाई गर्न मिल्दो रहेछ। त्यो दुइटा चाहिँ पुऱ्याउनेछौँ हामी। अब फेरि मेहनत गर्दै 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 अघि बढ्दै जानेछौँ अनि त्यो पनि पुग्छ एक दिन हजुरहरूको साथ सपोर्टले। त्यही भएर पुऱ्याइदिनु होला, हेरिदिनु होला। आज चाहिँ म अलिकति चिरच्याट्ट बनेको।
हात दुखेर, मेरो हात दुख्यो कि मेरो हात दुख्यो, म यसरी समाउँछु। ल भयो, So bye bye।
Bye, thank you,
आजको भिडियो यति नै।
love you everyone.